दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। रासोपा सचिवालय बैठक बस्दै पार्टी धारणामा एक ढिक्का हुने नेताहरूको सुझाव। हामी कसरी बाँच्यौँ खै? पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भए अचम्मित। विद्यादेवी भण्डारीलाई नेकपा एमालेको सदस्यता दिन बहुमत सचिवालय सदस्यको जोड, ओलीको राजीनामा माग। प्रधानमन्त्री सुशीला कार्की ओली र बालेन सहित को को विरुद्ध पर्यो ज्यान मुद्दाको जाहेरी, यसबारेमा पनि विशेष अपडेट। कसले दियो जाहेरी? ओली सरकार ढलेपछि चल्यो नेकपा एमालेका मेयर नेपाली विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा। दुर्गा प्रसाईले किन बोलाए आकस्मिक बैठक? भारतसँग भित्री आक्रोश, बाहिर अरूलाई गाली किन बोल्न सक्दैनन् केपी शर्मा ओली? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति नेकपा एमाले साध्न थाल्यो प्रतिशोध। अब रोडमा हुनेछ जेनजी र नेकपा एमालेका युवा सबको भिडन्त। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागेको। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सत्ताच्युत भइसकेको एक महिनापछि पूर्ववत शैलीमै आक्रोशपूर्ण टिप्पणीसहित प्रकट हुन थालेका छन्। उनको बोलीमा सत्ताच्युत हुनुको आक्रोश त छ नै, पार्टीभित्रबाट उनको राजीनामा माग्नेहरूप्रति दुराग्रही भाव पनि प्रश्न देखिएको छ। झन्डै दुई तिहाई जनमतको नेतृत्व गर्दै विगत 1.5 वर्षदेखि मुलुकको सत्ता चलाएका निवर्तमान प्रधानमन्त्रीले यसरी अपमानपूर्वक सत्ताबाट हात धुनुपर्छ भन्ने कुरा सायदै सोचेका थिए होला। चीनमा रातो कार्पेटको भव्य स्वागत पाएर फर्केकै हप्ता उनी दुधमा परेको झिङ्गो फालिए झैँ फुत्त फालिए। चीनबाट फर्किने बित्तिकै भारत पूर्व निर्धारित उनको भारत भ्रमण अनिश्चितका लागि रोकिदियो र जेनजी युवाहरूको आह्वानमा सुरु भएको सामान्य प्रदर्शन हिंसात्मक बनेपछि उनले सत्ता छोडेर सुरक्षित स्थान भाग्नु पर्यो। मकवानपुरको चनवन ब्यारेकमा लगिएका ओली 9 दिनपछि मात्रै सार्वजनिक भएका थिए र गुन्डु भक्तपुरमा डेरा खोजेर बस्न बाध्य भएका छन्। त्यसैत पार्टीका आफ्ना विश्वासपात्रहरूसँग ओलीले आफ्नो नेतृत्वको सरकारलाई भारतीय सत्ताले षड्यन्त्र र अपमानपूर्वक हटाउन खेल खेलेको र नेपालको सार्वभौम सत्ताबारे अडान लिँदा भारतको मोदी सरकार आफू विरुद्ध आक्रामक भएको सुनाउँदै आएका छन्। विश्वासपात्रहरूसँगको यो कुरा उनले जनता समक्ष भने यसो कुरो चुहाएको जस्तो गरेर सांकेतिक भाषण मात्रै भन्दै आएका छन्। दुई दिन अघि गुन्डुमा आयोजित पत्रकार सम्मेलनमा उनले भनेका थिए, हामी जेल भोगेर आएका हौँ, हाम्रा लागि यो नयाँ कुरा होइन। देशको स्वाभिमानका लागि बलिदान दिन तयार छौँ। हामीलाई जिस्काइरहनु पर्दैन। हामीले जनताको शासन भनेर ल्याएका हौँ, लडेका हौँ। उनले देशको स्वाभिमानका लागि लड्दा सत्ता गएको तर्क गरेका छन्। तर उनले कसरी लडे, के के गरेका कारण उनको सत्ता गयो, को हो उनले भनेको षड्यन्त्रकारी भन्ने बारे सार्वजनिक रूपमा भने केही भनेका छैनन्। जनताको आँखाले हेर्दा राज्य संयन्त्र उनको नियन्त्रणमा थियो। नेपाली सेनाका हालका सेनापति उनले नै नियुक्ति गरेका थिए। नेपाल प्रहरीका प्रमुख पनि उनकै नियुक्ति हो। अझ प्रहरी महानिरीक्षक त झन उनको जन्म जिल्ला तेह्रथुमकै लिम्बू हुन्। सशस्त्र प्रहरी बलका प्रमुख पनि उनीसँग निकट नै मानिने व्यक्ति थिए भने गुप्तचर विभाग र त्यसका प्रमुखलाई उनी मातहत नै राखिएको थियो। उपत्यका प्रहरी प्रमुखहरू, वृत्त प्रमुखहरू, जिल्ला प्रहरी प्रमुखहरू पनि उनकै सरकारले खटाइएका व्यक्तिहरू थिए। कुनै पनि कार्यकालको प्रमुख हुन् वा ओलीका सल्लाहकार विष्णु रिमाल कि ओलीका पिए राजेश बज्राचार्यलाई खुसी पार्ने पर्ने भन्ने भाष्य प्रहरी र सशस्त्र प्रहरीमा त गत वर्षदेखि नै बनेको थियो। नेपाली काङ्ग्रेसले गृह मन्त्रालयको नेतृत्व पाएको भएकाले खुसी पार्नु सूचीमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी एवं ओली सरकारकी परराष्ट्र मन्त्री आर्जु राणा देउवा पनि थिइन्। ओलीका यी दुई भाइ र भाउजू अर्थात् आर्जु देउवालाई प्रसन्न पारेपछि कहिले पनि नियुक्ति पदस्थापना सरुवा वा बढुवा रोकिँदैन भन्ने स्पष्ट लाइन बसेको थियो। त्यसले पैसाको बिटो बोकेर यी तत्त्वहरूका निकटसम्म पुग्ने प्रहरी एवं कर्मचारीको लर्को लागेको सबैले अनुभव गरेकै विषय हो। यसको सोझो र स्पष्ट अर्थ हो, राज्य यन्त्र ओली र देउवाको नियन्त्रणमा थियो। यति बलियो राज्य यन्त्र हुँदाहुँदै सामान्य प्रदर्शनमा उत्रिएका युवामाथि गोलीका पर्रा छोड्नु पर्ने खण्ड कसरी आइराख्यो? सत्ताच्युत भएपछि यसबारे ओलीले स्पष्ट मुख खोलेका छैनन्। ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले गोली हान्ने आदेश दिएको छैन भन्दै पन्छिँदै आएका छन् भने।
उनीहरूकै संयन्त्र चल्ने अनि आदेश चाहिँ विदेशीले दियो भन्ने तर्कमा दम छैन। ओली गोली सशस्त्र प्रहरी र कारागारको हकमा सेनाले पनि चलाएको छ। के निकाय ओली र देउबाको सत्ताको नियन्त्रण थिएनन् भने यत्रो समय शासन चलाउँदा नियन्त्रणमा लिने किन प्रयास गरेनन्? प्रधानमन्त्री हुने तर शासन अरूकै नियन्त्रणमा थियो भन्नु ओली जस्ता नालायक नेताका लागि लज्जास्पद कुरा हो। जनताले दिएको मतको अपमान र उनको शासकीय नालायकीपन हो। दर्शक महानुभाव, त्यसगरी जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्की र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली समेत विरुद्ध ज्यान मुद्दामा जाहेरी परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा अभियन्ता युवराज सफलले किटानी जाहेरी दर्ता गराएका हुन्। युवराज सफलले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र तत्कालीन गृह सचिव विरुद्ध राज्य शक्तिको दुरुपयोग गरी जेनजी आन्दोलनकारीको ज्यान लिएको आरोप लगाएर जाहेरी दिएका छन्। उनले नेपाल प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङ, उपत्यका प्रहरी निमित्त प्रमुख डीआईजी ओमप्रकाश राणा, त्यसपछिका प्रमुख दानबहादुर कार्की, काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजाल, काठमाडौँ प्रहरी प्रमुख विश्व अधिकारीलाई पनि उनले सही कसुरमा मुद्दा चलाउन र सजाय माग गर्दै जाहेरी दिएका छन्। त्यस्तै अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्कीलाई उनले आन्दोलनकारीहरूलाई उचालेर घटना घटेको भन्दै पूर्व न्यायाधीश भनेर सम्बोधन गर्दै जाहेरी दिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन, हामी नेपालका संस्थापक सुदन गुरुङलाई पनि ज्यान मुद्दा चलाउन माग गर्दै उनले किटानी जाहेरी दिएका छन्। उनीहरूसँगै आन्दोलनमा युवाहरूलाई उकासेर ज्यान गएको भन्दै वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याल र जेनजी आन्दोलनको जाँच आयोगको अध्यक्ष बनेका गौरीबहादुर कार्कीलाई पनि पक्राउ गरी मुद्दा चलाउन माग गरेर उनले जाहेरी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी भदौ 24 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सिंहदरबारमा विपक्षी दलसँग बैठक गर्दै थिए। 81 सिंहदरबार लगायत देशभर नै तोडफोड, आगजनी, लुटपाट सुरु भयो। उता प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूलाई हेलिकप्टरबाट उद्धार गरिँदै थियो, तर प्रचण्ड भने आफै सुरक्षा खोज्दै सेनाको हेडक्वार्टर पुगेका थिए। उनी त्यो दिन कसरी बाँचियो भन्नेमा रणभुल्लमा छन्। जेनजी आन्दोलनपछि महाधिवेशन आयोजक समितिका संयोजक भएका दाहाललाई त्यो दिन 24 गतेको घटना सम्झिँदै भने सुरक्षा खोज्दै सेनाकोमा गइयो। प्रधान सेनापतिसँगै सम्पर्क गरेर नै सेनाको हेडक्वार्टर गएको उनले स्पष्ट पारेका छन्। सेनाको आश्रय लिएर नै आफू बाँचेको उनले बताएका छन्। हामीलाई नेपाली सेनाले बचाएको हो कि हामीलाई जनताले बचाएको हो, हाम्रा पार्टीका साथीले बचाएको हो कि? उनले भने अल्टिमेटली हेर्दा सेनाले हामीलाई बचाएको छ। भदौ 24 गते प्रदर्शन चर्किएर विध्वंस हुन थालेपछि तत्कालीन प्रधानमन्त्री ओलीसहितका नेतालाई सेनाले हेलिकप्टरमा उद्धार गर्दा आफू सिंहदरबारमै रहेको प्रचण्डको दावी छ। उनले आफूहरूलाई बचाउने सेनाले किन राष्ट्रिय धरोहरहरू बचाउन नसकेको होला भन्ने आफूलाई कौतूहलता लागिरहेको बताएका छन्। हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाउन सकेन, सर्वोच्च अदालत किन बचाउन सकेन, राष्ट्रपति भवन बचाउन किन सकेन? हेर्दा अनौठो र विचित्र लाग्छ। आफूहरूलाई बचाउने सेनाले प्रचण्डले धन्यवाद दिएका छन्। कमसेकम हामीलाई बचायो, धन्यवाद दिनु पर्यो। सेनाले बचाउन नचाहेको भए त हामी पनि किचिक्क हुने ठाउँमा पुगेका थियौँ नै। जे भए पनि सेनाको हेडक्वार्टरमा बसेर सकुशल आउँदा त सेनालाई धन्यवाद त दिनै पर्छ। आफूलाई भूराजनीतिक शक्ति सन्तुलन र चलखेलका कारण बचेको पनि उनले स्पष्ट पारे। गहिरी र विचार गर्दा हामीलाई भूराजनीतिक शक्ति सन्तुलन र चलखेलले बचाए जस्तो लाग्छ, नत्र बच्ने स्थिति थिएन। सबै एउटै कुरा भएको त जेनजी पनि हुन सक्थ्यो। प्रचण्डले सुशीला कार्की तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा प्रधानमन्त्री भएको समेत बताएका छन्। केपी ओलीको लिखित सिफारिसमा सुशीला कार्कीलाई राष्ट्रपतिले अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गरेको प्रचण्डको भनाइ छ। राष्ट्रपतिले संविधानको धारा 61 अनुसार आवश्यकताको सिद्धान्तका आधारमा नियुक्ति भएको बताउँदै भने सरकारलाई केपीजीले हाहा हुँ भन्न मिल्दैन, हामीले बरु भन्न मिल्ला र केपीजीले भन्ने मिल्दैन। उहाँकै लिखित सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको हो। हामी साझी भएका छौँ, साझी थियौँ। माओवादी केन्द्रका संयोजक दाहालले इतिहासमै ठूलो वैदेशिक दबाव र हस्तक्षेपको महसुस भएको बताएका छन्। उनले अहिले देश अप्ठ्यारो अवस्थामा रहेको स्पष्ट पारे। स्वतन्त्रता र स्वाधीनतामाथि यति ठूलो दबाव र हस्तक्षेप अहिलेसम्म नभएको पनि प्रचण्डको भनाइ छ। सबै राजनीतिक दल, नागरिक समाज, प्रेस जगत सबै हिजो राजनीतिक परिवर्तनका निम्ति एक भएर आवाज उठाएका थियौँ। त्यसबाट संविधान सभा हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ प्रक्रियामा हामी आएका थियौँ। उनले फेरि गम्भीर विचार विमर्शसहित देशको राष्ट्रियता, स्वाधीनता र स्वतन्त्रताको रक्षाका लागि एक हुनुपर्ने आवश्यकता औलाएका छन्। विगतको समीक्षा र आगामी बाटोको विषयमा बहस र छलफल गरेर साझा निष्कर्ष निकाल्नुपर्नेमा प्रचण्डले जोड दिएका छन्। संयोजक दाहालले मुलुकलाई निकास र समाधान दिएको सर्वदलीय राजनीतिक समझदारीको प्रस्ताव गरेका छन्। वर्तमान जटिल परिस्थितिको निकास र समाधानका लागि शान्ति र लोकतन्त्रका पक्षधरहरू, राजनीतिक दल, जेनजी युवादेखि सबै सम्मिलित सर्वपक्षीय राजनीतिक समझदारी गरेर अगाडि बढ्नुपर्नेमा उनको भनाइ छ। राष्ट्रिय सङ्कटको स्थितिमा सर्वपक्षीय राष्ट्रिय सहमतिको विकल्प नरहेको प्रचण्डले बताए।